ताप्लेजुङको सावादिन गाविस स्थित लबरेमा तमोर नदीमा 300 मिटर माथिबाट पहरा खस्दाखेरि तमोर नदी थुनिएर असार 26 गते बनेको कृत्रिम तालमा जम्मा भएको पानीको अवस्था सामान्य छ र झण्डै 6 मिटरसम्म घटेको छ। पानीको निकासी पूर्ण रूपमा भइरहेको छ। तमोर नदीमा बनेको तालको यो निकासी बाटो हो। कृत्रिम ताल बनेको समयभन्दा अहिले पानीको सतह झण्डै 6 मिटरसम्म घटेको छ। अहिले तमोरमा जति क्युफिट पानी बहन्छ त्यति नै निकासी भइरहेको छ। कृत्रिम तालको विभिन्न भागमा बालुवा ढुङ्गा जम्मा भएर बगर बनेको छ। 120 मिटर लम्बाई, 350 मिटर चौडाई र 10 देखि 12 मिटर गहिराई भएको कृत्रिम ताल गत श्रावण 1 गते तापेथोकको सोतलिमाबाट आएको पहिरो र बाढीका कारण कृत्रिम तालमा बालुवा जम्मा भई तालको पानी निकासी भएको, तर आफूहरू अझै पनि जोखिममा नै रहेको बताउँछन् स्थानीय।
यो ताप्लेको लेलेकको बाढीले गर्दाखेरि अलिकति उँभो चाहिँ उकासिएर चाहिँ तमोर चाहिँ उभै आएको छ। यो अझै जोखिम नै हुन सक्छ।
पारेको छ, घरमा बास छैन, म त घरको मान्छे पनि अलिक कमजोरी खालको मान्छे छ, त्यसले गर्दा अर्को घरमा बास बिहान आउँछौँ, बेलुका जान्छौँ, अहिले बिजोग बनाइराखेको छ।
स्थानीयले भनेको जस्तै तमोर नदीमा पानी 100% बहे पनि मितलुङका स्थानीय जोखिम मुक्त भने छैनन्। कृत्रिम तालमा पानीको सतह घटे पनि खुरुम्बोको पाक्वामा क्षेत्रमा तमोरले कटान गरी पानी बहिरहेको छ। तमोर नदी थुनिँदाखेरि सावादिन 1 निवासी जीवन नुगोको 9 जना र दिलकुमार नुगोको परिवार विस्थापित भई मितलुङमा बस्दै आएका छन्।
यति गर्ने ठाउँ छैन, यति अलैँची बारी थोरै छ, 7-8 जनाको छ। जीवन।
अध्ययनका लागि जल उत्पन्न तथा नियन्त्रण विभागले श्रावण 16 गते आइतबार सीडीई श्री कमल द्विवेदीको संयोजकत्वमा जियोलोजिस्ट इन्जिनियर योजना नेउपाने र डिभिजन कार्यालय नम्बर 1 झापाका इन्जिनियर युवराज भण्डारीलाई तोकेको छ। सो टोली ताप्लेजुङ आइपुगिसकेको छ। भोलि बिहान अर्थात श्रावण 20 गते अध्ययनको लागि कृत्रिम तालतर्फ जाने प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले टेलिफोन मार्फत बताए। नेपाल टेलिभिजनका लागि एसपी लिम्बू, ताप्लेजुङ।